ठाउँको नाताले पनि र उमेरले पनि सागर तेरो दाइ हो, तर तँ दाइ भनेर कहिले पनि बोलाउँदिनस् त।
गीतालाई बलात्कार गर्ने मान्छे सागर दाइ नै हो भनेर शङ्काको भरमै समातेर लग्यो।
खुरुक्क लाएर खाना खाऊ, होइन भने मञ्जरी यस धरतीबाट सधैँको लागि बिदा हुन्छ।
जस्तो बाउ त्यस्तै छोरो।
बाउ भने ऋण लिएर रक्सी खाएर मन परी गर्दै हिँड्छ, छोरो चाहिँ भने अर्काको चेलीबेटीको इज्जत लुट्दै हिँड्छ। म कुन दिन कहाँ गएर झुन्डेर मर्छु होला हौ।
विश्वासको पनि त कुरा हुन्छ नि सर, र मलाई विश्वास छ सागरले मलाई कुनै पनि हालतमा त्यस्तो गर्नुहुन्न।
तपाईमाथि विश्वासघात भइरहेको छ, यति कुरा बुझ्नुहोस्। तपाईहरू यहाँबाट जानुहोस्, हामीलाई हाम्रो काम गर्न दिनुहोस्।
कस्तो काम हो बाबु, जसले आमाको मुटु नै पोल्ने गरेर मोबाइल स्विच अफ गर्नुपर्छ?
के हो, हातभरि पैसा छ त, कसले दियो? कि चोरेलेस?
चोर्ने काम म कहिले पनि गर्दिनँ दिनेश।
तेरो आमा बाँच्नुभन्दा मरेकै थिए। तेरो बाबुआमाले उमेरमै पैसा कमाउन नसकेर आफ्नो जिन्दगी त बर्बाद बनाए बनाए, तेरो समेत जिन्दगी बर्बाद बनाए।
सरी सागर, मैले दिएको बयानमा तपाईँ जस्तै अग्लो मान्छे भनेको थिएँ, त्यही आधारमा तपाईँ समातिनु भयो।
लिउ न यो उपहार, मेरो सम्झना आएन भने कहिले नखोल्नु, मेरो सम्झना आयो भने मात्र खोल्नु।
हेर्नास्, एकै मुखाले तेरो दाँत साँत झारिदिन्छ नि, हाँस्न बिर्सेलास्।
आज भर्खरै यसले अमरेसँग यो गिफ्ट लिँदै गरेको मैले देखेको। माया एउटासँग गर्ने, बिहे अर्कोसँग गर्ने, यो छेपारो जस्तै छ।
तपाईँको कसम बा, अमर र मेरो बिचमा त्यस्तो केही पनि छैन।
तपाईँको माया मैले पहिले नै बुझ्न सकेको भए आज म तपाईँको हुन्थेँ।
पहिला तेरो घरको परिवारले गीतालाई बुहारीको रूपमा स्वीकार्नुपर्छ, अनि मात्रै कुरा अगाडि बढ्छ।
भोकले मान्छे मर्छ होला, तर माया नपाएर भित्रभित्र जिउँदो लास भएर मान्छे मरेको हुन्छ।
मैले तिमीहरूलाई जन्माउँदा पीडा उत्तिकै भएको थियो। छोरा भनेर छोरी भनेर फरक फरक पीडा भएको थिएन।
म यहाँ अर्कै कुरा गर्न लागेको छु, खालि सम्पत्ति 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 भने।
अनि के कुरा हो भन त?
आमा, म गीतासँग बिहे गर्छु।
तैँले यो कुरा सुनाउनु अघि हामीलाई झुन्डाएर किन मारिनस्? तैँले कसरी सोचिस् त्यो इज्जत गइसकेको केटीलाई मैले यो घरको बुहारी बनाउँछु भनेर?
आमा, म गीतालाई पहिलेदेखि नै माया गर्थेँ। अहिले आएर उसको इज्जत अरू कसैले लुट्यो भनेर म उसलाई धोका दिन सक्दिनँ। फेरि माया भनेको मान्छेको व्यवहारलाई गर्ने हो, उसको शरीरलाई होइन। र गीता राम्रो र बुझ्ने केटी हो। बिहे गर्छु त उसैसँग गर्छु, नत्र बिहे नगरी बस्छु।
बिहेको कुरा गर्छस्? तेरो यो बिहे गर्ने उमेर हो? साला कुकुर, आफ्नो भविष्य बनाउने ठाउँमा बिहे गर्छु भन्छस्। के तैँले यो बिहे गरेर हामीसँग भएको सम्बन्ध भत्काउन खोजेको? त्यो केटीको नाम हामीसँग जोडेर समाजको हाँसोको पात्र बनाउन खोज्छस्?
समाजको डरले म मेरो मायाबाट टाढा भाग्ने मान्छे होइन। जब गीताले अपराध नै गरेको छैन भने किन उसलाई अपराधी जस्तो सोच्नुहुन्छ? यदि गीताको ठाउँमा मञ्जरी भइदिएको भए र मञ्जरीलाई अरू कसैले माग्न आएको भए तपाईँहरू के गर्नुहुन्थ्यो? मञ्जरीलाई दोषी ठहर गर्नुहुन्थ्यो कि उसलाई साथ दिनुहुन्थ्यो? जवाफ दिनु। र रह्यो कुरा समाजको, समाजको कामै कुरा काट्ने हो, काट्न दिनु। एक दुई दिन कुरा गर्छन् अनि चुप लाएर बस्छन्।
हो आमा, गीता नराम्रो केटी होइन। त्यो घटना घट्नुमा गीताको केही पनि दोष छैन। यदि गीता र सागर दाईले एकअर्कालाई माया गर्छन् भने यिनीहरूको बिहे गरिदिँदा हुन्छ।
ओए तँ चुप लाग। यो बिहे त मैले कुनै हालतमा पनि गर्न दिन्न। यदि त्यो गीता यो घरमा भित्रिन्छे भने पहिला मेरो लास कुल्चेर भित्रिन्छे। गीताको गल्ती छैन, त्यो मलाई राम्रोसँग थाहा छ, तर इज्जत गइसकेको केटीलाई यो घरमा बुहारी बनाएर हामीलाई बेइज्जत हुनु छैन। त्यसको माया लाग्यो भन्दैमा बिहे गर्न पर्छ भन्ने जरुरी छैन। त्यसको भाग्यमा जे लेखेको छ त्यही भोग्छे। तैँले अरू केटीसँगै माया गर, अरू केटीसँगै बिहे गर।
माया कुनै खेल होइन आमा, यो त भावना हो। जोसँग मन लाग्यो त्यहीसँग खेल्न मिल्दैन। गीतालाई म यति धेरै माया गर्छु कि उसलाई पाउन सकिनँ भने म मर्छु, र उसलाई पाउनको लागि जसलाई पनि मार्न सक्छु।
त्यसो भए पहिला हामीलाई मार, हामीलाई मार। जबसम्म हामी बाँच्छौँ नि तबसम्म त्यो गीतासँग तेरो बिहे हुन दिन्नौ।
बाबु, तँलाई के भएको छ भन त? त किन यसरी जिद्दी गर्छस्? कि तँलाई गीता र गीताको आमाले मोनी लगाए? हुन त त्यो गीताको आमा माता हो, पक्कै पनि त्यसले तँलाई मोनी लगाएको हुनुपर्छ।
जे पाए त्यही नबोल्नु आमा। तपाईँहरूले गीतालाई नस्वीकारे पनि म गीतालाई यो घरमा एक भित्राउँछु, दुई भित्राउँछु, तीन भित्राउँछु।
तैँले यो घरभित्र भित्राउनु भन्दा पहिले तँलाई म यो घरबाट निकाल्छु। यो घरबाट निक्लेर जा। म सम्झिने छु मैले कुनै पनि छोरालाई जन्म दिएको थिइनँ भनेर। यो घरबाट निक्लेर जा, जा भनेको सुन्नुहोस्। र तेरो सामान पनि सब लिएर जा, जा।
यदि माया गर्नु अपराध हो भने म अपराधी बन्न तयार छु। जुन घरमा मेरो कदर हुँदैन मलाई पनि त्यो घरमा बस्नु छैन।
आमा, बा, दाइलाई रोक्नु न, बिचरा कहाँ जान्छ?
तँ त्यसको पक्ष लिएर नबोल, जहाँसुकै जाओस्, मरे पनि मरोस्। यही दिन देख्न बाँचेकी रहेछु।
यो दिन आउनुभन्दा अघि मलाई भगवानले माथि किन लगाएनन्?
र मेरो एउटा कुरा सुनेर जा। जबसम्म तैँले त्यो गीतालाई छोड्दैनस् नि तबसम्म यो घरको ढोका तेरो लागि बन्द रहनेछ। जुन दिन त्यो गीतालाई छोड्नेछस् त्यो दिन मात्र घरको ढोका तेरो लागि खुल्नेछ।
हेर त, एउटा इज्जत गुमाएको केटीको लागि आफूलाई जन्म दिने बाउआमा र आफ्नो जन्म घर छोडेर गएको, यो सब त्यही राणीले गर्दाखेरि हो। मेरो छोरालाई मोनी लाएर हामीबाट टाढा बनाएकी हो यसले। मैले यति दुःख गरेर जन्माएर हुर्काएर बढाएर यत्रो बनाएको छोरालाई त्यसै कहाँ खोज्न दिन्छु मैले?
त्यो अङ्कित खोइ?
मलाई के थाहा, म पनि त बाहिर थिएँ।
अब बोसले मार्छ, कहाँ गयो होला?
अनि दिनेश, तेरो विदेश जाने कुरा के भयो?
भिसाको त प्रोसेस चल्दैछ यार, तर विदेश जानलाई पैसा नपुग्ने भयो त।
पैसाको चिन्ता नलि त, म दिन्छु तँलाई पैसा।
ओहो यार, यत्रो पैसा त कहाँबाट आयो त?
तँलाई फल खानु छ भने बोटको चिन्ता नलि, चुपचाप फलको मजा लि। मसँग पैसा कहाँबाट आयो त्यो कुरा तैँले बिस्तारै पछि थाहा पाउँछस्।
अमर, हेर त, तेरो हुनेवाला जेठान त झोला बोकेर आउँदैछ त।
रिसाउँदै हिँडेको छ त, घरबाट निकालिदियो क्या हो? ओइ सागर, झोला बोकेर आएको छ त, बाआमाले घरबाट निकालिदियो क्या हो? सागर, किन केही नबोलेको? कुरा लुकाएर मन भारी नबना, भन के भयो?
मैले गीतालाई बिहे गर्छु भनेको बा आमाले घरबाट निकालिदिनु भयो।
मायाभन्दा ठुलो इज्जत हुन्छ यो समाजमा। तेरो बाआमाको ठाउँमा जो कोही भए पनि उनीहरूले गर्ने व्यवहार पनि तेरो बाआमाले जस्तै हो। तैँले गीतालाई स्वीकार्ने कुरा सामान्य कुरा होइन यार।
त मलाई अरूको जुठो के खानु मलाई, संसारमा अरू केटीपाटी छैन।
छ, अरू पनि छ, तर गीता जस्तो कोही छैन। म शरीरको भोगी होइन, मायाको भोगी हो, बुझिस्? मर्ला ख्याल ख्यालमा।
साँचो माया कहिले पनि मर्दैन भन्ने कुराको ज्वलन्त उदाहरण हो सागर।
हुन्छ मलाई साँचोमा, मलाई त लाग्छ यसैले नै गीतालाई बलात्कार गरेर बिहे गर्न खोजेको।
के भनिस् साला, भागेर कहाँ जान्छस्? कालले छोड्ला तर यो सागरले छोड्दैन। मा कसम, अरू चोटि भेटु त साला कोथ्यौ के हाल गर्छु।
अङ्कित, तपाईँ कहाँ हुनुहुन्छ? म तपाईँको फोनको पर्खाइमा पल पल तर्पिरहेकी छु। तपाईँलाई नै सम्झेर मेरो दिन सुरु हुन्छ र रात सकिन्छ। तपाईँ बिना सबै कुरा अधुरो लाग्न थालेको छ। मसँग कुरा गर्न मन छ भनेर फोन दिनुभयो, तर अहिलेसम्म एक पटक पनि तपाईँसँग कुरा गर्न पाएकी छैन। फोन गर्नुहुन्छ भनेर कति पटक मोबाइल हेर्छु, तर तपाईँको फोन एक पटक पनि आउँदैन। तपाईँसँग धेरै कुरा गर्न मन छ, तपाईँलाई धेरै माया गर्न मन छ। प्लिज अङ्कित, एक पटक फोन गर्नुहोस् न।
छोरी, छोरी, अहिलेसम्म अङ्कित बाबुले फोन गर्नु भएको छैन?
अह, गर्नुभएको छैन।
के कामले सहर जानुभएको, कस्तो कामले जानुभएको, एक मिनटसम्म कुरा गर्ने फुर्सद पनि छैन। कतै अङ्कित बाबु केही समस्यामा त पर्नु भएन? मनमा अनेक कुराहरू खेल्छ। हुन त ठुलो मान्छेको ठुलै काम हुन्छ। अब 1-2 महिनापछि आउँछु भन्नुभएको छ। त्यो बेलासम्म त म तिमीलाई माया दिन पाउँछु।
किन र बा, म बिहे गरेर गएँ भने मलाई माया गर्नुहुन्न र? बिहेपछि मेरो घर मात्रै परिवर्तन हुने हो, तपाईँको छोरी त परिवर्तन हुँदैन नि। जन्म दिने बाआमा आफू जन्मेको घर छोडेर जान त मनै छैन, तर के गर्नु, छोरी भएर जन्मेपछि सबै छोडेर जानै पर्ने रहेछ। यहीँ जन्मे, यही आँगनमा हुर्के, तर छोरी भएकै कारणले एक दिन सबै छोडेर जानु पर्ने कस्तो बाध्यता हो यो। यो सबै सोच्दा छोरा भएर जन्मिन पाएको भए नि हुन्थ्यो जस्तो लाग्छ। कमसेकम तपाईँहरूसँगै बसेर तपाईँहरूको सेवा त गर्न पाउँथे।
छोरीहरूको जिन्दगी देखेर पनि सल्युट गर्न मन लाग्छ। आफ्नो दुःख लुकाएर भए पनि अरूको खुसी खोज्ने महान छोरीहरूलाई सल्युट छ। मैले तिमीलाई कति गाली गरेँ, कति हेपे, कति दुःख दिएँ, यो सब सम्झिँदा त म आफैलाई आफैलाई माफ गर्न सक्दिनँ छोरी। मलाई माफ गरिदेऊ है।
भइगयो त, एउटै कुरामा कतिचोटि माफ माग्नुहुन्छ, कतिचोटि दुखी हुनुहुन्छ। सायद अब म यो घरमा धेरै दिन बस्दिनँ होला। कमसेकम म यहाँ बसुन्जेल खुसी भएर त बस्नुहोस्।
म खुसी छु छोरी, म खुसी छु। तिमी त्यो घरमा जाँदैछौ जुन घरमा हामीले दिन नसकेको माया पाउँदैछौ। हामीले बाँधेर राखेको तिम्रो इच्छा सपना पुरा गर्न पाउँदैछौ छोरी। म धेरै खुसी छु छोरी। अङ्कित बाबु चाँडै आउनुभयो भने तिम्रो इच्छा सपना पनि चाँडै पुरा हुन्थ्यो कि। एकचोटि फोन लाउन छोरी, लागि पो हाल्छ कि।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry.
Switch off छ बा। कुरा गर्नुपर्छ भनेर दिनुभएको थियो फोन। जब कुरा नै हुन पाउँदैन भने यो फोन किन राख्नु? हेलो,
के हो, मेरो बुहारी त आज निकै खुसी छे।
ए आमा पो,
अङ्कितको फोन भनेर उठाएकी हो नि, आमाको फोन पो पर्यो है। तँलाई अङ्कितसँग कति धेरै कुरा गर्न मन लागेको होला है।
उहाँको एक शब्द मात्रै सुन्न पाएको भए पनि मन शान्त हुन्थ्यो। आमा, फेरि हजुरलाई उहाँले कल गर्नुभएको छैन?
छैन गरेको।
मलाई त अङ्कित केही समस्यामा पर्नु भएको छ कि जस्तो लागिरहेछ। तपाईँ र म एकचोटि अङ्कितलाई भेट्न सहर जाऊँ न।
फोनमा त कुरा गर्न भ्याएको छैन त्यसले, झन् भेट्न त के भ्याउँथ्यो होला। अस्ति त्यसले फोन गर्दाखेरि म भेटेर मात्रै फर्किन्छु भन्दाखेरि पनि पर्दैन आउनु, काम सकेर म आफै आउँछु भन्यो त्यसले।
मलाई त कस्तो डर लागिरहेछ आमा।
मलाई पनि डर लागेर बाबुको र तिम्रो चिना देखाउनको लागि पण्डितकोमा गएको थिएँ। पण्डितले अहिले अलिक राम्रो छैन, ग्रहदशा चलिरहेको छ, पूजा गर्नुपर्छ भन्नुभएको छ। त्यही भएर पूजामा आऊ भनेर फोन गरेँ कि पण्डितले तिमीलाई नै पूजामा बस्नुपर्छ भन्नुभएको छ। पण्डित आउने बेला भइसक्यो, बरु तिमी चाँडै आऊ।
हुन्छ आमा।
बरु अलमल नगरिकन चाँडै आऊ। अहिले मैले फोन राखेँ है।
के भन्नुभयो त?
घरमा पूजा राख्नु भएको छ अरे आमाले, बोलाउनु भएको छ।
त्यसो भए जाऊ नि त तिमी।
फेरि कहाँ गयो त्यो? ए सागरको आमा, कस्तो कुकुरको नाम दिनु गएछ। ए मन्जरीको आमा, मन्जरीको आमा, ल यो त रोएर बसिरहेको रहेछ, के भो?
मेरो छोरालाई खोसेर लिएर गई त्यो डङ्किनीले। मेरो छोरो त्यस्तो थिएन। अब म गएर मेरो छोरालाई फकाइ फुलाइ गरेर लिएर आउँछु।
भयो, पर्दैन, त्यसलाई पैसाको भूत चढेको छ। बिहे गरिसकेपछि गाउँलेको वचन सुन्न नसकेर त्यसको भूत उत्रिन्छ अनि आफै भिजेको मुसा जस्तो भएर लुत्रुक्क आउँछ।
मैले जन्माएको छोरोलाई कसैलाई खोस्न दिन्न। त्यो डङ्किनीसँग बिहे त म कुनै हालतमा पनि हुन दिन्न।
ए जानु पर्दैन भने, ए जानु पर्दैन भनेको किन गइराख्यो? आमा छोरो नै उस्तै छ, कसैको कुरा सुन्ने नै होइन, जिद्दी गरेपछि त गर्यो गर्यो।
सागरले त्यसको बाबुआमासँग कुरा पनि गरिसक्यो होला। त्यसको बाबुआमाले तिमीहरूको बिहेको कुरा स्वीकारे कि स्वीकारेनन्?
मलाई त लाग्दैन आमा सागरको बाआमाले हाम्रो बिहेलाई स्वीकार्नुहुन्छ भनेर। मन्जरीको केही गल्ती नहुँदा त मन्जरीले कति धेरै दुःख खेप्नु परेको छ। झन् मलाई अपनाउने कुरा त म कल्पना समेत पनि गर्न सक्दिनँ आमा।
सागरको बाबुआमाले बिहे गर्न मानेनन् अनि सागरले हामी भागेर बिहे गरौँ भन्यो भने अनि तँ बिहे गर्छेस्?
सागरको बाबुआमाले हामीलाई नस्वीकारेर हामीले भागेर बिहे गरे पनि एक न एक दिन त्यो घरमा बिहे गरेर जानै पर्छ। झन् त्यो बेला मेरो के हालत बनाउलान्। अह, म त भागेर बिहे गर्दिनँ आमा।
झोला बोकेर आइस् त, कहाँ जान लागिस्?
मलाई घरबाट निकालिदिनु भयो काकी। मेरो जाने ठाउँ कहीँ नभएर म त यहाँ बस्न आएको।
मलाई थाहा थियो मेरो कारणले तपाईँले दुःख पाउनुहुन्छ भनेर। फेरि तपाईँ यहाँ आएर झन् दुःख भोग्नुपर्छ। तपाईँ यहाँ नबसेर मलाई छोडेर जानुहोस्।
जबसम्म मेरो शरीरमा एक मुठी सास हुन्छ नि गीता, हो तबसम्म म तिम्रो साथ छोड्दिनँ।
आफ्नै बाबुआमालाई छोडेर गीतासँग बस्यो भनेर गाउँभरि हल्ला हुन्छ। त्यसको असर गीतालाई पर्छ। गीताले तँलाई मनी लगाएको जस्तै हुन्छ। त्यसैले तँ यहाँ बस्नुभन्दा आफ्नै घर जा।
मलाई यहाँबाट नपठाउनु काकी। यदि म यहाँबाट गएँ भने मेरो मरेको लास देख्नुहुनेछ। मलाई कोही पनि चाहिँदैन काकी, तर मैले गीतालाई पाइनँ भने मैले रोज्ने भनेको मृत्युको बाटो मात्र हो। त्यसैले काकी मेरो अरू कुनै बाटो छैन, मलाई यहाँबाट नपठाउनु है।
बाटो खुल्छ सागर, यदि तिमीहरूको साँचो माया छ भने एक दिन भगवान्ले नै बाटो खोलिदिनुहुन्छ। सायद अहिले भगवान्ले तिमीहरूको मायाको परीक्षा लिँदै हुनुहुन्छ। हुन्छ नि त, तँ यहीँ बस।
भान्जा, बिउज बिउज भान्जा, भान्जा, तिमी यहाँबाट भागेर ठुलो गल्ती गरेका छौ। यसको सजाय तिमीले भोग्नै पर्छ।
मन्जरीलाई पाउन यस्तो हजार गल्ती गर्छु मामा। तपाईँले मलाई यहाँ बाँधेर राखेर तडपाएको मूल्य तपाईँलाई महँगो पर्नेछ।
मूल्य तिर्न तयार छु भान्जा, तर खानदानको इज्जतसँग खेलवाड गर्न दिँदिनँ। अब फेरि भाग्ने कोसिस नगर, नत्र त्यसको परिणाम राम्रो हुँदैन।
भाग्छु, के गर्नुहुन्छ गर्नुहोस्, मलाई मार्नुहुन्छ मार्नुहोस्, तर म मन्जरीलाई पाउन हजारचोटि भाग्नु परे पनि भाग्छु।
भान्जा, अब तिमी भाग्दैनौ। म तिमीलाई एउटा सिन देखाउँछु। त्यो सिन हेरिसकेपछि तिम्रो मन परिवर्तन हुनेछ।
मन्जरी,
ओए, गन रेडी गर।
मामा, मामा मन्जरीलाई केही नगर्नुहोस् मामा, जे गर्नु छ मलाई गर्नुहोस् मामा, प्लिज मन्जरीलाई केही नगर्नुहोस्।
सुट!
मामा, मन्जरीलाई केही नगर्नुहोस्, म अबदेखि भाग्दिनँ।
यति नगरिकन त तिमीलाई टलाउनै गाह्रो छ। यो त एउटा सानो डेमो मात्र हो। अबदेखि यति सानो गलत कदम उठायो भने मन्जरीको लास हेर्न तयार हुनु।
अबदेखि म कुनै पनि कदम उठाउँदिनँ मामा, मन्जरीलाई केही नगर्नुहोस्।
मलाई पनि हत्या हिंसा गर्न मन पर्दैन नि भान्जा, म पनि अहिंसावादी हो, तर तिमीले गर्न बाध्य बनाउँदैछौ। मन्जरी र अम्मरेको सेटिङ मिलाउँदैछौ। यिनीहरू दुईको बिहे नभएसम्म चुप लागेर बस। गएँ म अहिले।
वाह वाह वाह, मेरो छोरालाई मोहनी लगाएर तिमीहरू चाहिँ आनन्दको सास फेर्दैछौ होइन? अब म आइसकेँ तिमीहरूको सास खोस्न। मैले त्यत्रो दुःख गरेर जन्माएर हुर्काएर बढाएर एउटा सिन्का पनि भाँच्न नदिएर हुर्काएको छोरालाई तिमीहरूले मोहनी लाएर यहाँ ल्याएर राख्ने? मेरो छोरो खोज्ने तिमीहरूलाई कुनै पनि अधिकार छैन र मैले खोज्न पनि दिन्न।
आमा, यो के गरे भने?
सागर,
जे गर्नु छ मलाई गर्नु, उहाँहरूको केही दोष छैन।
चुप लाग सागर। मेरो छोरो मलाई फिर्ता दिनुहोस्। मेरो छोरो मबाट किन खोज्दै हुनुहुन्छ?
हामीलाई तपाईँको छोरा खोज्ने कुनै अधिकार छैन। मैले पनि सागरलाई कति भनेको गीतालाई छोड्दे भनेर, तर मान्दै मान्दैन।
गीतालाई छोड्नलाई मैले यो संसार छोड्नुपर्छ आमा। यदि मेरो खुसी हेर्न चाहनुहुन्छ भने मेरो बिहे गीतासँग गराइदिनु।
त चुप लाग सागर। यदि मेरो ठाउँमा तपाईँ हुनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो?
मैले सागरलाई यो बिहे नगर्ने भनेर पहिले नै भनेको हो, उहाँले नै बिहे गर्ने भनेर जिद्दी गर्नुभएको हो काकी।
सागरले जिद्दी गरेको हो कि तैँले मोहनी लगाएको हो, मलाई राम्रोसँग थाहा छ। यो सब तैँले गर्दा भएको हो। त नमरुन्जेल यो कुराको अन्त्य हुँदैन। तँलाई त म त मरिदिन्छु।
गीतालाई छोडिदिनु भने, गीतालाई छोडिदिनु।
म छोड्दै छोड्दिनँ। तैँले मेरो पोखरीमा मेरो छोरालाई खोज्छिस् तैँले, मेरो छोरालाई खोज्छिस्।
गीतालाई छोडिदिनु भन्यो, गीतालाई छोडिदिनु भन्यो। ए आमा, गीतालाई छोडिदिनु भन्यो,
यसलाई त मैले आज छोड्दै छोड्दिनँ, यसलाई त मैले आज छोड्दै छोड्दिनँ।
गीतालाई छोडिदिनु आमा, गीतालाई छोडिदिनु भन्यो, गीतालाई छोडिदिनु,
मरे छोड्दैन, मरे पनि छोड्दिनँ यसलाई,
छोडिदिनु भन्यो। ए आमा, गीतालाई छोडिदिनु
मरे पनि छोड्दिनँ, छोड्दिनँ मैले, मरे पनि छोड्दिनँ। तँलाई त आज म नमारी छोड्दिनँ।
आमा, गीतालाई छोडिदिनु, गीतालाई छोडिदिनु, गीतालाई छोडिदिनु भने आमा, मैले राम्रो मुखले भनिरहेको छु आमा, गीतालाई छोडिदिनु, नत्र म आफूले आमालाई मारिदिन्छु। आमा, गीतालाई छोडिदिनु।
सागर बाबु, तैँले किन यस्तो गरेको? लौ न अब के गर्ने? यसलाई हस्पिटल लैजाऊ, लैजाऊ हस्पिटल लैजाऊ। बाबु उठ, खुट्टा टेक्न बाबु, बिस्तारै हिँड, बिस्तारै, खुट्टा पनि टेक्न सक्यो होइन यसले।
खोइ त मन्जरी अहिलेसम्म आएन नि, ढिला भइसक्यो।
नाम लिन साथ आइपुगी मेरो बुहारी। मेरो बुहारीको आयु एकदमै लामो छ। लु बस बुहारी पूजा गर्नलाई।
पूजा गर्न सुरु गरौँ अब।
पण्डित बाजे, यो पूजा गरेपछि अङ्कितलाई राम्रो त हुन्छ नि?
तिमी भगवानलाई विश्वास गर्छौ नि?
भगवान हुनुहुन्छ भन्ने मात्रै सुनेकी छु, तर प्रत्यक्ष आँखाले देखेकी छैन, मात्र मूर्तिमा देखेकी छु। त्यही भएर म अन्यलमा छु। तपाईँ विश्वास गर्नुहुन्छ बाजे?
भगवान आँखाले होइन मनले देखिन्छ मन्जरी। जहाँ विश्वास हुन्छ त्यहीँ भगवान हुन्छन्।
विश्वासमै भगवान हुनुहुन्छ भने मेरो सबै विश्वास आज यही पूजामा राख्छु। र अङ्कितले सबै काम सकाएर सुरक्षित घर फर्किनु भयो भने भगवानलाई म सधैँको लागि मान्नेछु।
साँचो मनले भगवान्सँग माग्यो भने सबै पुरा हुन्छ मन्जरी। गुरु पूजा सुरु गरौँ।
अब जल चढाएर पूजा सम्पन्न गर मन्जरी।
तैँले कसरी आँट गरिस् हाम्रो कुलमा पूजा गर्न?
पण्डितजी, तपाईँले विचार गर्नु पर्दैन, यसको हाम्रो कुलसँग जात मिल्दैन। यसको हातबाट पूजा सम्पन्न भयो भने तपाईँलाई पनि पाप लाग्छ।
तपाईँहरू जस्तो सोच भएको मान्छेहरूको कारणले गर्दा भगवानलाई पनि गलत रूपमा बुझ्न थालेका छन् मान्छेहरूले। भगवानले कहिले धनी गरिब, सानो ठुलो, जात धर्म भनेर छुट्याउनु भएको छैन। यो सबै विभाजन त मानिसले आफ्नो स्वार्थ, अहङ्कार र फाइदाका लागि गरेका हुन्। भगवानको नाममा तिमीहरूले बनाएको यो भेदभाव नै सबभन्दा ठुलो पाप हो।
यदि भगवान्ले साँच्चीकै भेदभाव गर्नुहुन्थ्यो भने एउटै हावा, एउटै आकाश, एउटै सूर्य, एउटै धरती सबैको लागि बराबर गर्नु हुँदैन थियो। प्रकृतिले त कहिले जात सोधेन, तपाईँ सोध्ने को? ठुली फुपू, तपाईँको परिवारमा ठुलो सङ्कट हुने सङ्केत देखिएको छ। यस्तो मान्छेसँग होसियार रहनुहोला।
तँ पनि यहाँ ठिङ्गो उभिएर के हेरिरहेकी? जा छिनाई हाम्रो घरबाट।
मन्जरी, एकछिन पर्खी, त मेरो घरबाट जाने होइन, मेरो घरबाट यो जान्छ। यो मन्जरी अलक्षिणी होइन, मेरो घरको लक्ष्मी हो, लक्ष्मी। सुनिस्?
ला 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 ला।
तैँले यो घरबाट जा भन्ने बित्तिकै जाने नोकर्नी होइन, यो घरको रानी हो, रानी।
ला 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 ला।
अबदेखि मेरो बुहारीलाई केही भन्ने साहस गरिस् भने तेरो सास खोज्न सक्ने मान्छे हुन्छु म। फुर्क जा।
जान्न, के गर्छेस्? मार्छेस्? मार्छेस् भने मार, तर म बाँचुन्जेल यो बिहे हुन दिन्न। मानिसले आफ्नो औकातभन्दा माथिको सपना देख्यो भने नि त्यही सपनाले त्यो मान्छेलाई सकाउँछ। तँ पनि सकिन्छेस्, एक दिन सकिन्छेस्।
यसको कुरा सुनेर तिमी चित्त नदुखाऊ। यो मान्छे होइन, राक्षस हो, राक्षस। म हुनु जेलसम्म तिमीलाई केही पनि हुन दिन्न, नरो।
सागर मानसिक रूपले धेरै नै कमजोर भइसकेको छ। यदि उसले चाहेको कुरा पाएन भने फेरि यस्तो दुर्घटना घट्नेछ। त्यसैले उहाँलाई 1-2 महिना कुनै पनि त्यस्तो तनाव हुने कार्य नगर्नुहोला।
मैले कस्तो छोरो जन्माए जसले सही गलत छुट्याउन सक्दैन, जसले आफ्नो बारेमा मात्रै सोध्छ। इज्जत गुमाइसकेको केटीलाई मैले कुन मुखले बुहारी भन्न सक्छु? सागरले गीतालाई पाएन भने मर्छ। ठिक छ, सागरले गीतालाई बिहे गर्दा बाँच्छ भने बिहे गरोस्, तर त्यो गीतालाई मैले कहिल्यै बुहारी स्वीकार्दिनँ। हे भगवान, यो समस्याको केही न केही विकल्प त होला नि।
छैन, मसँग अरू कुनै विकल्प छैन। मैले पूर्वजन्ममा पाप गरेको थिएँ होला, त्यही भएर मेरो मायामा आफ्नै मामा दुश्मन बने। म कसरी सम्हाल्न सक्छु? न मर्न सक्छु न बाँच्न। मन्जरी पनि म जस्तै टुटेर बाँचिरहेकी होली, मलाई सम्झेर आँसु बगाइरहेकी होली। अहिले मन्जरी के गर्दै होली?
तपाईँ आउने बाटो कुरेर बसिरहेकी छु अङ्कित। कतै तपाईँ आइहाल्नुहुन्छ कि जस्तो लाग्छ।
जबसम्म मामाले तिम्रो बिहे अमरसँग गरिदिनुहुन्न तबसम्म म आउन पाउँदिनँ। तिम्रो जीवनमा म आएर तिमीले साह्रै दुःख पाउने भयो मन्जरी।
तपाईँ मेरो जीवनमा आएदेखि मेरो दुःख सुखमा परिवर्तन भएको छ। घरमा पनि बाआमाले राम्रो व्यवहार गर्न थाल्नु भएको छ। मैले मेरो पढ्ने सपना पुरा गर्न पाउँदैछु।
मायाको अर्थ बुझ्न पाउँदैछु, तर अहिले म तपाईँ बिना अधुरो भएको छु। प्लिज तपाईँ आएर पुरा गरिदिनुहोस् न। म सधैँ यहीँ आएर तपाईँ आउने बाटो कुरेर बस्छु। एक महिना बितिसक्यो, न अङ्कित आउनुहुन्छ न त फोनै गर्नुहुन्छ। कमसेकम फोन गर्दै पनि त ढुक्क हुन्थ्यो नि। यहाँ हुँदाखेरि कतिखेर मलाई आफ्नो बनाऊ भनेर हतार गर्नुहुन्थ्यो, मसँग कति धेरै बोल्न खोज्नुहुन्थ्यो। अहिले मलाई त्यस्तै भइरहेको छ। कति तर्पाउनुहुन्छ कि अङ्कित मलाई। मलाई तपाईँको धेरै याद आइरहेको छ, धेरै चिन्ता लागिरहेको छ। अहिले तपाईँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? गीता, जहिले बाटोमा भेट्दा नबोली जान्छेस्, के म तेरो दुश्मन हो र?
मैले सागरलाई खोसेको भनेर तिमीहरू मसँग रिसाएका छौ? मैले सागरलाई खोसेको होइन मन्जरी।
दाइले तँलाई बिहे गर्छु भन्ने कुरा घरमा गर्दा थाहा भयो। तँलाई कति धेरै माया गर्दो रहेछ। म पनि तिमीहरूको जोडी एक भएको हेर्न चाहन्छु गीता। अनि अहिले दाइलाई कस्तो छ? दाइको हातको घाउ निको भयो?
अँ, निको भइसक्यो। आज बारीमा मकै गोड्न जानुभएको छ।
होइन, यो कानले के सुन्दैछ? दाइले काम गर्छ रे, घरमा हुँदा त एउटा सिन्को पनि भाँच्दैन थियो।
सुरु सुरुमा काम गर्दाखेरि त सबै बिगार्नुहुन्थ्यो, अहिले त जुनसुकै काम गर्न पनि पर्फेक्ट भइसक्नु भएको छ।
ए हो र? अनि तिमीहरूले किन अहिलेसम्म बिहे नगरी बसेको त?
सागरले त अहिले बिहे गरौँ भने अहिले नै बिहे गर्न तयार हुनुहुन्छ, तर मैले नै मानेको छैन।
किन?
जबसम्म तेरो बाबुआमाले हामीलाई स्वीकार्नुहुन्न तबसम्म हामी बिहे गर्दैनौँ मन्जरी। मलाई कसैको मन दुखाएर आफू खुसी हुनु छैन। त्यही पनि माया गर्न बिहे नै गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
बा आमाले तिमीहरूलाई एक दिन अवश्य स्वीकार्नुहुन्छ गीता। मैले भनेको मान्छेस् भने मेरो दाइसँग बिहे गर, एउटा बच्चा जन्मा, त्यसपछि त बाआमाको मन परिवर्तन भइहाल्छ नि। बच्चाको मायाले ढुङ्गा जस्तो मन त पग्लिन्छ, बाआमाको मन पनि पग्लिहाल्छ नि। कि तिमीहरूको बिहे अघि नै प्रोसेस भइसक्यो?
छ्या, यो त कस्तो छाडा भयो कि। हामीले बिहे अगाडि एकअर्कालाई नछुने शर्त राखेका छौँ।
ए त्यस्तो पो हो? अब त तँ मेरो भाउजू भन्दैछस्। अबै तँलाई त अब मैले तपाईँ भन्नुपर्छ है। अहिलेदेखि नै बानी बसाल्न पर्यो। हिँड्नुहोस् भाउजू, जाउँ घाँस काट्न।
जे पाए त्यही नबोलाई, उसले मारिदिन्छु अनि।
भन्छु भाउजू भाउजू भाउजू।
यसले त मलाई निहुरियो।
धने भाइ, ए धने भाइ, धने भाइ।
ओहो, दाइ पो आउनुभएछ, बस्नु न।
होइन होइन धने भाइ, मलाई अलिक हतार छ, म निक्लिहाल्छु।
कति कामले आउनुभएको नि?
के काम हुनु, आज महिना मर्यो, त्यही भएर यो बुझाउँ भनेर आएको। पुरै 15,000 छ।
धन्यवाद दाइ, खुसी लाग्यो। पहिला पैसा लिन तपाईँलाई खोज्दा भेट्नै गाह्रो हुन्थ्यो, अहिले त आफै ल्याइदिनु भएछ, खुसी लाग्यो। आजभोलि तपाईँ सुध्रिनु भयो भनेर गाउँभरि हल्ला छ।
घरको जग बलियो भयो भने मात्रै घर बलियो हुँदो रहेछ भन्ने कुरा बल्ल बुझेँ भाइ।
मलाई माफ गरिदिनुहोस् है दाइ, त्यति बेला रिसको तालमा तपाईँलाई नाना थरी गाली गरेँ, मुखमा थुकेँ पनि।
त्यो त मेरो व्यवहारमाथि थुकेको होस्, म माथि होइन। गल्ती मेरै थियो। ल काम पनि अलिक धेरै छ, अहिले जान्छु है।
अनि दाइ, सागर घर आयो त?
छैन आएको।
कस्तो जिद्दी छोरा जन्मनु भएको। आजकल केटाहरू के भएका, बाबुआमाले भने केही मान्दैनन्। अब के गर्नुहुन्छ दाइ? कि गीतासँगै बिहे गराइदिनुहुन्छ?
बे गर्छ भने गरोस्, म रोक्दिनँ, तर म मेरो घरमा चाहिँ आउन दिन्न।
दाइ, आफ्नै छोरा हो, यस्तो कुरा गरेर बुढेसकालको सहारा किन गुमाउन खोज्दै हुनुहुन्छ?
अबदेखि मेरो छोरा भने पनि छोरी भने पनि मन्जरी हो भाइ। जबसम्म यी पाखुरीमा बल छ, म आफै कमाएर खान्छु। म अब कसैको सहाराको आशमा बाँच्ने मान्छे होइन धने भाइ। ल अहिले मलाई अलिक हतार छ, म जान्छु है।
यस्तै सोच सबैको मनमा आइदिए छोराछोरी बिचको भिन्नता आफै हराउँथ्यो होला।
छि, कस्तो लाज पचेकी रहेछ, तँलाई पाल्न लाज लाग्दैन?
के को लाज? आयो पात गयो पात, पात्दैमा के को लाज? हेर्न गीता, आज बिहान खाली पेटमै दुध चिया र सेलरोटी खाएको, ग्यास्ट्रिकले गर्दा कस्तो पेटमा गाह्रो भइरहेछ। गाह्रो छ हौ मलाई, त चिन्ता नली, गनाउँदैन।
हो रहेछ पदुई। अनि मन्जरी, तेरो बिहेको कुरा के हुँदैछ? अनि अङ्कित कहिले आउनुहुन्छ?
खै 1-2 महिनामा काम सकिन्छ अनि आउँछु भनेर ठुली फुपूसँग फोन गरेर भन्नुभएको थियो। अब अङ्कित आउनुहुन्छ अनि मात्रै बिहे गर्छौँ हामी।
अनि बिहेपछि तेरो जागिर खाने कुरा के भयो?
तैँले भनेको जस्तै भयो, बिहेपछि ठुली फुपूले जागिर खान नदिने भन्नुहुन्छ, तर अङ्कितले जागिर खान दिन्छु भन्नुभएको छ। खै के हुन्छ केही पनि थाहा छैन यार।
अनि जागिर नखाएसम्म त बिहे गर्दिन भन्थिस्, अब के गर्छिस्?
म अङ्कितसँग बिहे गर्छु भनेपछि अहिले मलाई बाआमाले धेरै माया गर्न थाल्नु भएको छ। बिहेपछि जागिर खान नपाए पनि बिहे त गर्छु होला।
अनि तैँले आफ्नो सपना त्याग्छस् त?
मेरो त्यागले बाआमाको मुहारमा खुसी ल्याउँछ भने म मेरो बाआमाको खुसीको लागि ज्यान त दिन्छु। सपना त्याग्नु त मेरो लागि सानो कुरा हो।
संसार नै यस्तै छ। अब एउटालाई खुसी बनाउन अर्कोको खुसी खोसिनुपर्छ।
के भन्छे? मैले त तेरो कुरै बुझिनँ।
तँलाई थाहा छ, हामी अरूलाई मारेर मात्र बाँचेका हुन्छौँ।
कसरी?
हामीले खाने हरेक कुरा जस्तै साग, गहुँ, फापर, कोदो, सिमी नटिपुन्जेल जिउँदो रहन्छ, टिपेपछि मर्छ र ओइलाउँछ र हामी त्यसैले खाएर बाँचिरहेका हुन्छौँ। त्यस्तै मासु खाने मान्छेहरूले एउटा प्राणीलाई काटेर मारेर खाएर बाँचिरहेका हुन्छन्। अब भन त, हामीले अरूको ज्यान खाएर बाँचिरहेका छौँ कि छैनौँ?
हुन त हो, संसारको नियम नै यस्तै छ। अनि तँलाई यस्तो कुरा गर्न कहाँबाट आउँछ बाहुनी?
खोइ कहाँबाट आउँछ आउँछ। ओइ मन्जरी, के भयो मन्जरी? गर्भवती भइस् कि क्या हो?
नजिस्के है गीता, आफूले ग्यास्ट्रिकले कस्तो गाह्रो बनाइरहेछ, मलाई त कस्तो रिङ्गाटा लाग्यो। एकछिन आराम गर्छु है।
ल आइज यता।
एक महिना भइसक्यो, न छोरो घरमा आउँछ न फोन आउँछ। छोरो घरमा नआए पनि फोन त गर्नुपर्छ नि। मेरो फोन बिग्रेको हो भनौँ भने अरू सबैको फोन आउँछ, त्यसको मात्रै फोन आउँदैन। खै के हो के हो, कस्तो खालको काम हो, एकल फोन पनि गर्न नमिल्ने। कतै त्यसलाई कसैले बन्दी बनाएर त राखेको छैन। हेर्छु कि एकचोटि छोरालाई फोन गर्नु पर्यो।
भान्जाको सिम निकाल्न बिर्सेछु, के गर्ने होला?
हेलो, कहाँ? ल म आएँ। ल ल म आएँ। ए हुन्छ हुन्छ। कति? ए 50,000? हुन्छ ल ल ल ल ल ल ल ल ल हुन्छ, भइहाल्छ नि। हुन्छ हुन्छ
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ।
अहिले भर्खर गरेको फोन लागिरहेको थियो, फेरि अहिले भर्खरै स्विच अफ भयो भन्छ।
मलाई त यसैले नै बाबुलाई केही गरेको छ कि भनेर शङ्का लाग्न थालिसक्यो। अब यो कहाँ जान्छ के गर्छ भनेर निगरानी गर्न पर्यो।
ल ल।
कसको फोन आएको?
जसको फोन आए पनि तँलाई के मतलब? मेरो मोबाइलमा जसको पनि फोन आउँछ नि। जान्ने हुनु पर्दो रहेछ कैना भाइकी।
ओइ मन्जरी, एउटा टुक्रा त राख्दे।
हेर न, सबै खाएर मोरी।
आमा कस्तो मिठो रहेछ, अरू पनि छैन?
छैन, भएभरिको सबै खाएर अझ छैन भन्छे। होइन, तिमीलाई त अमिलो मन पर्दैन थियो, आज कसरी मन पर्न थाल्यो हँ?
टाढैबाट कस्तो हरर बास्ना आएर खान मन लाग्यो, त्यही भएर खाएको आमा।
अनि आमालाई एउटा टुक्रा पनि नराखी खानुपर्छ? यसरी त भर्खर गर्भवती भएका महिलाले खान्छन्।
बिहान खाली पेटमा दुध चिया र सेलरोटी खाएको भएर ग्यास्ट्रिकले एकदमै पेट दुखिरहेछ, त्यही भएर होला खान मन लाग्यो। जे पाए त्यही नभन्नु है आमा।
मैले पनि त खाएको थिएँ, खै मलाई केही भएको छैन त।
तपाईँ पनि गर्भवती हुनुभएको हो र? तपाईँ एक्लैले किन यत्रो अमिलो खाँदै हुनुहुन्थ्यो? के यो उमेरमा भाइ बहिनी पाउन लाग्नुभयो?
हेर न, जे पाए त्यही बोल्छे। सुन न छोरी, काम अराए नभन है। बिहान दैलो लिप्ने माटै छैन, तल खेतामा गएर एक बोरा माटो ल्याइदेऊ न है।
पहिला जस्तो काम गर्न कहाँ लगाउनु भएको छ र आमा? हुन्छ, म माटो लिएर आउँछु।
ल ल जाऊ, अलि छिट्टो गरेर आऊ है। थाल्यौ।
बुढा, पेटमा बच्चा बसेदेखि अमिलो पिरो त कस्तो खान मन लाग्छ। अमिलो पिरो त ठिकै हो, तर यो माटो चाहिँ किन खान मन लागेको होला है?
ला, कतै म गर्भवती त भइन? बिहे अघि नै गर्भवती भए भने त बर्बाद हुन्छ। के गर्ने होला? एकपटक चेक गर्नु पर्यो।